उर्जा कि जलवायु? पेरिसमा इन्टरनेसनल एनर्जी एजेन्सी बैठकमा अमेरिकाको कडा सन्देश। फेब्रुअरी 18देखि 19 सम्ममा 2026 पेरिसमा सम्पन्न अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी यानि कि आइइए को मन्त्रीस्तरीय बैठकमा अमेरिका र एजेन्सी बीच नीतिगत विवाद सतहमा आएको छ। अमेरिकी ऊर्जा सचिव क्रिस राइटले आइइएलाई आफ्नो मूल जिम्मेवारी ऊर्जा सुरक्षा तथा तथ्याङ्क सङ्कलनमा केन्द्रित हुन आग्रह गर्दै जलवायु वकालतबाट टाढा रहन चेतावनी दिनुभएको छ। मुख्य विवादका बुँदाहरू यस प्रकार रहेका छन्। वित्तीय दबावमा अमेरिकाले आइइए को वार्षिक बजेटमा करिब $6 मिलियन, झन्डै 14% योगदान गर्दै आएको छ। सुधार नभए उक्त सहयोग पुनरावलोकन गर्न सकिने सङ्केत दिएको छ। नम्बर 2 मा रहेको छ नीतिगत भिन्नता। सचिव राइटका अनुसार आइइए डाटा रेकर्डिङ एजेन्सीका रूपमा तटस्थ रहनुपर्छ। उहाँले जलवायु एजेन्डाले वास्तविक ऊर्जा सुरक्षाका मुद्दाहरू ओझेलमा पारेको आरोप लगाउनु भएको थियो। एजेन्सीको बचाउ। आइइएका कार्यकारी निर्देशक फ्याती बिरोलले संस्थाको बचाउ गर्दै आइइए गैर राजनीतिक र तथ्याङ्कमा आधारित रहेको दावी गर्नुभयो। उहाँको अनुसार स्वच्छ ऊर्जा सङ्क्रमण र बजार रूपान्तरण सम्बन्धी प्रतिवेदनहरू तथ्य र प्रवृत्तिमै आधारित छन्। विश्वव्यापी प्रभाव। यो विवादले विश्व ऊर्जा राजनीतिमा स्पष्ट ध्रुवीकरण देखाएको छ। अमेरिकाले ऊर्जा प्रभुत्व र आपूर्ति सुरक्षा र खनिज इन्धनमा जोड दिएको छ भने युरोप र चीनले हरित ऊर्जा विस्तार, कार्बन कर र दीर्घकालीन जलवायु लक्ष्यमा प्राथमिकता दिएको छ। विश्लेषकहरूका अनुसार यदि अमेरिका आइइए सम्बन्ध चिसिएमा विश्वका ऊर्जा बजारका पूर्वानुमान, आपूर्ति रणनीति, लगानी प्रवाहमा असर पर्न सक्छ। तेल ग्यास उत्पादन बनाम नवकरणीय लगानीको बहस अझ तीव्र हुने सङ्केत देखिएको छ। अमेरिका भर्सेस आइइएको पक्षमा मुख्य अडान तर्क अमेरिकाको क्रिस राइट जसले राखेका थिए। उनले जलवायु वकालत सीमित गर्ने, आइइएको प्राथमिक काम ऊर्जा सुरक्षा र डाटा हो। आइइएको फतिहा ब्यारोल स्वच्छ ऊर्जा सङ्क्रमण र जोड बजारको रूपमा उनले जोखिम मूल्याङ्कनको तथ्याङ्कमै आधारित भएर कुरा राखेका थिए भने युरोप र चीन चाहिँ हरित ऊर्जा र कार्बन नीति भविष्यको प्रतिस्पर्धा र सुरक्षा वातावरणमै निर्भर रहनुपर्छ भन्ने तथ्यमा आधारित भएर आफ्नो विचारहरू राखेका थिए। त्यसैले डाटा कि राजनीति, अमेरिकाको रोजाइ स्पष्ट छ। अमेरिकाले आइइएलाई तथ्याङ्क र ऊर्जा सुरक्षामा केन्द्रित हुन आग्रह गरेको छ।